खामदिमो नमस्ते, गुड मर्निङ सबैजनालाई, सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै है। आजदेखि चाहिँ हाम्रो है यो गाउँघरमा चाहिँ अहिले चाहिँ सुरु भइसकिसकेको छ नि त अदुवा रोप्ने भन्दै आज चाहिँ हामी पनि हाप्राजाप है बिहानदेखिको लु सुरु गरिहालौँ है। अदुवा सबैजनाले रोपिसकिसक्यो, हामी मात्रै पछौटे छोडिएको छ भन्दै यहाँनिर बिउहरू बनाउँदै डोकोमा लाउँदै है अब चाहिँ लिएर जानुपर्ने नि त यसलाई भन्दै हामी चाहिँ यहाँनिर लिएर जाँदै थियौँ है। अन्त लु भन्दा नभन्दा चाहिँ यहाँनिर चाहिँ आज चाहिँ बिहानदेखिको गरौँ है भन्दै यहाँनिर अदुवा रोप्नु पर्ने थालिसकिसकेको थियो है। अन्त लु एउटा जग्गा सकेर चाहिँ अर्को जग्गा गोरु पनि लिएर जानुपर्ने है। सबैजनालाई यहाँनिर हेर्नुहोस् न खेताला पनि आइसकेर बसिरहनु भएको थियो नि त। अन्त यहाँनिर हेर्नुहोस् न मैले चाहिँ यहाँ रेनकोट बनाएको है, यो चाहिँ एकदमै पानी झरीमा घरमै बनाएको एकदमै सजिलो हुन्छ नि त प्लास्टिकको भनेर चाहिँ यहाँ चाहिँ म चाहिँ खानासाना लिएर गएँ त। आज चाहिँ एकदम बिहानदेखिको जोत्नु पनि पर्ने होइन, रोप्नु पनि पर्ने, हाप्राजाप हाप्राजाप भन्दै थियो नि त। यहाँ पबीले पनि एकदमै हँसाइरहेको थियो नि त, तपाईँहरूको चाहिँ हाप्राजाप नसक्ने रहेछ नि भन्दै थियो नि त। अन्त यस्तै हुन्छ है। म चाहिँ खाना लगेर यहाँनिर पस्केर दिनु पनि थालिसकिसकेँ है। पानी चाहिँ सिमसिम सिमसिम पर्दै थियो नि त अहिले चाहिँ। अन्त लु त यहाँनिर चाहिँ म चाहिँ भट्टाभट्टी खाना पस्किँदै दिँदै गरेर लु छिटै गर्नुपर्छ है, अहिलेको चाहिँ समय भन्नै सक्दैन, घरि गाराङ गुरुङ चट्याङ चुट्टुङ हुन्छ नि त, छिटो गऱ्यो भने छिटै हुन्छ भन्दै यहाँनिर म चाहिँ चिया पानी खानासाना दिँदै थिएँ नि त। लु खेताला पनि आएर पर्खिराखेको थियो नि त। लु बोजूलाई पनि लु च्याउ पकाएर ल्याइदिएको छु, दाल पनि लगाइदिउँ बोजू मिठो छ भन्दै थिएँ नि त म चाहिँ बोजूलाई। बोजूले पनि लु तँलाई त दिएन मलाई कपमा भन्दै म चाहिँ सबैजनालाई यता त्यता भात है बारीमै पस्केर दिँदै थिएँ नि त। लु काकाले चाहिँ यहाँनिर मलाई चाहिँ अघिदेखि के चाहिँ भन्नुहुँदै थियो नि त, होइन बुहारी मलाई पनि यस्तो त चाहियो त हौ रेनकोट, दोकानमा त पाउँदैन त यस्तो, साँच्चै राम्रो रहेछ, मलाई पनि दिनु नि भन्नुहुँदै थियो नि त काकाले चाहिँ। होइन मलाई पनि दिनु एउटा त भनेर लु काकालाई चाहिँ रेनकोट चाहियो अरे नि त, म बनाइदिन्छु ल काका भनेर चाहिँ म चाहिँ यहाँनिर प्लास्टिकलाई यो त मैले रेडिमेड बनाएको काका, अर्ग्यानिक रेनकोट घरैमा भनेर चाहिँ काकालाई पनि बनाइदिनु थालेँ है। अन्त मलाई घिच्रो चाहिँ अलिकति सानो पानी नछिर्ने बनाइदिनुहोस् ल भन्नुहुँदै थियो नि त। अन्त मेरो पालो यहाँनिर दोकानमा त पाउँदैन नि, यो चाहिँ कति रुपियाँ गोटा हौ भन्नुहुँदै थियो नि त काकाले चाहिँ। अन्त मैले चाहिँ बनाएर लु अब चाहिँ ढिलो नगरी अदुवा रोप्नु सुरु भनेको त होइन, जुगा लागिगयो अरे हौ काकालाई चाहिँ भनेर चाहिँ यहाँ बोजूले चाहिँ जुगाको दबाई गरिदिनु हुँदै थियो नि त। अन्त लु भट्टाभट्टी गरिहाल्नुपर्छ है भट्टाभट्टी भन्दै यहाँनिर चाहिँ अब चाहिँ सुरु भइसकिसकेपछि नसकुन्जेल चाहिँ यहाँ यत्तिकै हुन्छ है भन्दै कोही स्याउला छाप्ने काट्ने काट्दै थियो, कोही छाप्ने छाप्दै थियो है, रोप्नेहरू रोप्दै थियो होइन। लु भट्टाभट्टी नै गर्नुपर्ने अरे हौ काम भन्दै बोकेर ल्याउने ल्याउँदै थियो है। यस्तै रमाइलो जिन्दगानी यही हो है यो गाउँ बस्तीमा चाहिँ भन्नु हुँदै थियो नि त, रमाइलै हुन्छ भन्दै यहाँनिर चाहिँ सबैजना है स्याउला ल्याउँदै छोप्दै रोप्दै लाँदै पानी आइहाल्छ फेरि छोपिहाल्नुपर्छ रोपेको भन्नुहुँदै थियो नि त बोजूले। लु बहिनी पनि यहाँ आतुरी स्याउला लाउँदै कुद्दै थियो नि त। लु है तिर्खा लाग्यो, लु चियासिया पनि खुवाउँ भन्दै थियो नि त बोजूले चाहिँ। होइन रमाइलो पो छ त हौ, आज त ढुङ्ग्रोहरू पनि बारीमै आइपुगेछ त भन्नुहुँदै थियो नि त बोजूले चाहिँ। अन्त लु सबैजना यहाँनिर रोपराप पारिसकेपछि त खेतालाहरू त भोकले हेर्नुहोस् न, कोही नेभारा खोज्नु थाल्यो होइन, कोही केरा खोज्नु थाल्यो होइन। लु घरमा पाकिरहेछ मिठो मिठो नखाउँ यो त भनेको त हेर्नुहोस् न नेभारा पनि कत्रो कत्रो चाहिँ फलेको छ नि त भन्दै लु केरा ल्याइदिनु भएको छ है, लु केरा पनि खाने भनेर चाहिँ लु खाएर लु मिठो मिठो घरमा पनि पाकिरहेछ लु जाउँ भन्दै यता त्यता गर्दै खाँदै है घरतिर जाने अब चाहिँ है। Thank you so much फेरि पनि सबैजनालाई यति धेरै माया सपोर्ट गरिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ है, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद है। अन्त भन्दै हामी चाहिँ केरा सेरा नेभारा खाएर चाहिँ घरतिर लाग्यौँ। अन्त यहाँनिर मेरो चाहिँ भारी है, लु आउँ है आउँ सबैजना जाउँ है, ए गलेको भए पनि थाकेको भए पनि घरमा गएर मिठो खाना खानुपर्छ जाउँ है भनेर घरतिर आइपुगिसकिसक्यो है। फेरि पनि सबैजनालाई धेरै धेरै धन्यवाद, thank you so much सबैजनालाई।